नमस्कार साथीहरू, स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा परीक्षामा सोधिने विभिन्न दिवसहरू सम्बन्धी 20वटा अति नै महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर आएको छु। प्रश्न नम्बर 1 मा रहेको छ, सगरमाथा दिवस कहिले मनाइन्छ? यसको सही उत्तर रहेको छ 29 मे। त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, लोकतन्त्र दिवस कहिले मनाइन्छ? यसको सही उत्तर रहेको छ वैशाख 11 गते। त्यसैगरी प्रश्न नम्बर 3, कानुन दिवस कहिले मनाइन्छ? यसको सही उत्तर रहेको छ वैशाख 26 गते। प्रश्न नम्बर 4 मा रहेको छ, प्रजातन्त्र दिवस कहिले पर्छ? यसको सही उत्तर रहेको छ फागुन 7 गते। फागुन 7 गते प्रजातन्त्र दिवस मनाइन्छ। प्रश्न नम्बर 5 मा रहेको छ, राष्ट्रिय जनगणना दिवस कहिले मनाइन्छ? यसको सही उत्तर रहेको छ असार 8 गते। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, शिक्षा दिवस कहिले मनाइन्छ? यसको सही उत्तर रहेको छ सेप्टेम्बर 8 मा। प्रश्न नम्बर 7, भानु जयन्ती कहिले मनाइन्छ? यसको सही उत्तर रहेको छ असार 29 मा। त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, वन दिवस कहिले मनाइन्छ? यसको सही उत्तर रहेको छ असार 13। त्यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, विश्व रेड क्रस दिवस कहिले पर्छ? यसको सही उत्तर रहेको छ मे 8 मा। त्यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, विश्व हुलाक दिवस कहिले पर्दछ? यसको सही उत्तर रहेको छ अक्टोबर 9 मा। त्यसैगरी प्रश्न नम्बर 11, ऊर्जा दिवस कहिले मनाइन्छ? यसको सही उत्तर रहेको छ जेठ 9 गते। प्रश्न नम्बर 12 मा रहेको छ, पानी दिवस कहिले मनाइन्छ? यसको सही उत्तर रहेको छ मार्च 22। त्यसैगरी प्रश्न नम्बर 13, चिया दिवस कहिले मनाइन्छ? यसको सही उत्तर रहेको छ वैशाख 15। त्यसैगरी प्रश्न नम्बर 14 मा रहेको छ, मुलुकी ऐन दिवस कहिले मनाइन्छ? यसको सही उत्तर रहेको छ भाद्र 1 गते। प्रश्न नम्बर 15 मा रहेको छ, सांसद दिवस कहिले मनाइन्छ? यसको सही उत्तर रहेको छ असार 16। त्यसैगरी प्रश्न नम्बर 16, बाल दिवस कहिले मनाइन्छ? यसको सही उत्तर रहेको छ भाद्र 29 गते। त्यसैगरी प्रश्न नम्बर 17 मा रहेको छ, संविधान दिवस कहिले मनाइन्छ? यसको सही उत्तर रहेको छ असोज 3 गते। प्रश्न नम्बर 18 मा रहेको छ, लेखक दिवस कहिले मनाइन्छ? यसको सही उत्तर रहेको छ चैत्र 3 गते। त्यसैगरी प्रश्न नम्बर 19, विश्व वातावरण दिवस कहिले मनाइन्छ? यसको सही उत्तर रहेको छ जुन 5। त्यसैगरी प्रश्न नम्बर 20 मा रहेको छ, व्यक्तिगत घटना दर्ता दिवस कहिले पर्दछ? यसको सही उत्तर रहेको छ वैशाख 2 गते।